ती पुरानो कुरा कोट्याउने बित्तिकै बुवा याद आइहाल्छ है।
आयो भने याद आइहाल्छ, याद आउँछ,
हामीले निरन्तर पछ्याइरहेको विषयवस्तु गौर हत्याकाण्ड, जुन गौर हत्याकाण्डमा उहाँको छोराको पनि मृत्यु भएको थियो, जहाँ 27 जना मध्ये एकजनाको ज्यान उहाँको छोराको थियो, उहाँको जेठो छोराको। बुवा नमस्कार, के नाम पर्यो हजुरको? त्यो पुरानो कुरा कोट्याउने बित्तिकै बुवा याद आइहाल्छ है।
आयो भने याद आइहाल्छ, याद आउँछ।
के नाम पर्यो हजुरको?
रामशरण यादव,
हजुरको जेठो छोरो प्रमोद यादव
प्रमोद यादव।
घरदेखि के भनेर निस्किएका थिए?
त्यो त माओवादी पनि थिएन, त्यो केटा भर्खरै त्यो पढाइमा थियो।
हजुर, कतिमा पढ्दै थियो त्यति बेला?
अनि 9मा
9मा पढ्दै गरेको, भर्खरकै थिएछ।
भर्खरकै थियो, 9 कहाँ होइन, 9 पास भएर 10मा पढ्दै थियो।
कति वर्षको पुगेको थियो त्यति बेला? ए 10मा पढ्दै थियो,
10मा पढ्दै 10को रिजल्ट आएको थिएन,
आएको थिएन। कति वर्षको हुनुहुन्थ्यो होला तपाईँको छोरा त्यति बेला?
त्यही 16-17 वर्ष थियो।
16-17 वर्षको। घरबाट निस्किँदाखेरि चाहिँ तपाईँहरूले केही भनेर निस्किनु भएको थियो?
छैन त्यस्तो खास केही भन्नु निस्क्यो होइन। अब सँगैसँगै उतैबाट अब गाउँको साथीहरू थियो, उसँग गयो गौर, गौर गयो भने त्यही गौर फिल्डमै उसले मारिदियो त, फिल्डमै हो
गौरको त्यो फिल्डमा सुरुमा गोली लाग्ने तपाईँको छोरो पऱ्यो क्या हो?
गोली लागेको थियो। त्यो सबैभन्दा त उसले त्यो लट्ठी छ नि, लट्ठी फराठा चिया थियो, फराठाले मारेको थियो, यस्तो टाउको फुटेको, मुख फुटेको, भाटाले भाल्लाले पनि गाँथेको थियो।
हजुर हजुर, भाटाले
म गएर हेरेँ नि, यहाँ कलेजोमा भाल्लाले पनि गाँथेको थियो, गोली पनि लागेको थियो छोराको।
तपाईँको छोरालाई? छोराको लास चाहिँ कहाँनिर भेट्नु भएको थियो छोराको?
त्यो छोराको लास त गौर फिल्डमै भेट्यो। फिल्डमा त म भेट्न सकेन, म काठमाडौँ गएर देखेँ, भेट्यो।
हजुर, काठमाडौँ गएर भेट्नुभयो। अनि यतै लिएर आउनुभयो कि उतै उहीँ दाह संस्कार गर्नुभयो?
उहीँ दाह संस्कार गर्यो। अनि त्यसपछि आयो।
त्यतिखेर छोरालाई यसरी मार्छ भन्ने कुरा त
थिएन अस्ति त्यसो होइन, ऊ हुँदैन थियो।
थाहा भएको भए त घरदेखि पठाउनुहुन्न थियो होला।
उदबराम पनि खतम भइसकेको थियो, उदबराम पनि थिएन नि। त्यो त सबै उपेन्द्र यादवले आफ्नो गुन्डाहरू ल्याएर त्यहाँ राखेको थियो अनि मार्न लगाएको।
तपाईँहरूलाई त्यही लाग्छ,
100% उसैको रोहबरमा मरेको थियो, उसैको मार्न लगाएको पनि हो।
उपेन्द्र यादव नै दोषी जस्तो लाग्छ?
दोषी हो लाग्यो होइन हो। त्यसको लागि म काठमाडौँ पनि 2-3 चोटि गयो इन्साफमा, के अरे मानव अधिकारमा, अनि त्यो कान्तिपुरमा, सबैमा मैले निवेदन दियो।
हजुर हजुर।
त्यसको कारवाहीको लागि कतिचोटि म काठमाडौँ गयो, तर कसैले केही कारवाही गरेन। त्यतिखेर आफ्नो सरकार टिकाउनुको लागि अब उसँग मिलेर सरकार टिकाउने, कसैको माथि कसैले कारवाही गरेन।
यहाँ जिल्ला प्रहरी कार्यालयदेखि लिएर अरू सिडिओतिर पनि जानुभयो, के भन्थ्यन् त्यति बेला तपाईँलाई?
सबैतिर गयो। त्यतिखेर हुन्छ हुन्छ भन्ने छैन
हुन्छ चाहिँ भन्ने।
भन्ने, त्यसको म हामी अनुसन्धान गर्दैछु, त्यसको गरिन्छु। अब यहाँ त अब जिल्लाको के कुरो, काठमाडौँसम्म त गयो त प्रचण्ड त्यहाँ 3 चोटि प्रधानमन्त्री भयो, त्यसले त पनि केही गर्न सकेन। अरूको त कुरा छोडिदिनु न, जुन सत्तामा प्रधानमन्त्री हुँदा हुँदा जस्तो उसको पार्टीको मान्छेले मरेको निर्दोष 27 जना, 27 जनाको माथि उसले त सोच्नु पर्थ्यो नि, म सत्तामा छु कारवाही गर्नुपर्छ भनेर। एकचोटि त्यो कारवाहीको लागि वातावरण चल्यो, सरकार ढल्यो, सरकार ढलेर फेरि अर्को सरकार आयो। त्यस्तो त्यस्तो त कहानी छ यहाँको। अहिलेको पनि सरकार छ, के गर्छ कि त्यस्तो त्यस्तो अपराधीको अपराधको उसमा ल्याएर ठाडो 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 गर्छ
अहिले जुन मधेसी समुदायकै छोरा चाहिँ मन्त्री बनाएको छ, अब उसले चाहिँ कतै यो गौर हत्याकाण्डलाई भित्रैबाट अनुसन्धान गर्छ कि
भनेको छ। त्यही त गर्छ कि जस्तो आश छ। अब खोइ छ
आशा चाहिँ गरौँ? हजुर,
के छ तपाईँहरूको यो जति पनि गौर हत्याकाण्डमा जति पनि पीडितहरू हुनुहुन्छ नि, तपाईँहरू यो नयाँ सरकारसँग पनि एकचोटि चाहिँ यसो गएर यो हत्याकाण्डका चाहिँ जो दोषी छन् तपाईँहरू
जुन त्यो त जान्छु,
मुद्दाहरू।
जाने कुरा छ।
मुद्दाहरू लिएर जान्छु।
त्यो
तपाईँहरू बिच छलफल भएको छ?
ए अहिलेको नयाँ सरकारसँग त भएको छैन है।
होइन,
तपाईँहरू बिच शहीद परिवारहरू
अब अहिलेकोसम्म त अहिले अब त सरकार बनेको पनि छैन, अब कसरी हुन्छ अब हामी पनि अब कुरा गरौँला, गरेर पनि जान्छु एकचोटि त जान्छु। यो सरकारसँग पनि हेरौँ न,
छोरा मरेको छ नि त होइन,
काङ्ग्रेसको पनि हेऱ्यो, एमालेको हेऱ्यो, माओवादीको हेऱ्यो, तिनीहरूको सरकार प्रधानमन्त्री त हेरिसक्यो। अब एकचोटि यो राजपाको प्रधानमन्त्री बन्दैछ, उसको पनि हामी एकचोटि जान्छु। अब कतिको हाम्रो न्याय दिन्छ कि दिँदैन त्यो अब उसैको कुरो त हो।
अहिलेसम्म न अनुसन्धान गर्यो, न कसैलाई कारवाही गर्यो, न कसैलाई पक्ड्यो, केही गरेको छैन।
कारवाही गर्यो, केही गरेन, पक्रियो छैन, कसैले केही गरेको छैन,
सम्झौँ तपाईँको छोरालाई गोली हान्ने र तपाईँको छोरालाई भाटा हानेर भाला रोपेर हत्या गर्ने मान्छे अझै पनि डुलिरहेछ।
रोपेर मारेको। ए एकदम डुलिरहेछ, फिल्डमा घुमिरहेछ त, फिल्डमै घुमिरहेछ, तर त्यसको लागि केही सुनवाई सरकारले लिएन।
यो कुरा सम्झिँदा त एउटा गरिबको छोरो त एउटा कुकुर मऱ्यो कि बिरालो मऱ्यो हिसाबले होइन,
जस्तै भयो। बरु अलि कुकुर बिलाइ मर्थ्यो त अलिकति अब मन कुकुर छ मऱ्यो, ए तिमी किन मार्यो भनेर अलिकति दबाब गर्थ्यो, उनीहरू त त्यो पनि गरेन, भएन, त्यो पनि भएन।
त्यो पनि भएन।
कहाँ मऱ्यो, कसरी मऱ्यो, के गयो, त्यही क्षतिपूर्ति दियो। ए क्षतिपूर्ति दिएर छोरा आउँछ, 2, 4, 5 लाख 10 लाख रुपियाँ दिएर आउँछ। त्यो जिन्दा हुन्थ्यो भने के बन्थ्यो, कस्तो कमाउँथ्यो, के गर्थ्यो, त्यो जान्थ्यो। त्यस्तो
क्षतिपूर्ति त ल ठिक छ दियो होइन, त्यो एउटा उनीहरूले एउटा आँखा छल्ने काम गरे, तर क्षतिपूर्ति दिनुको साथै त्यो हत्या गर्ने मान्छे त कारवाहीमा पर्नु पर्ने हो नि त,
गर्यो, पर्नु पर्थ्यो नि त, छैन, पक्राएको छैन, कुनै परेको छैन।
अहिलेसम्म पक्राउ परेको छैन। तपाईँलाई के लाग्छ अब ती हत्याराहरू पक्राउ पर्छन् अथवा पर्दैनन्?
त्यो हत्याराहरू मलाई त अहिलेको नयाँ सरकारसँग मलाई अलिअलि आश छ कि, किनभने बहुमतको सरकार हो दुई तिहाईको, अनि आफ्नो त्यस्तो त्यस्तो अपराधीहरूलाई त छोड्नु नपर्ने होला। तर छोड्यो भने अब उयो त हो, अब हामीले त हामीसँग के हुन्छ, हामी त त्यही गरेर भन्ने त हो। त्यस्तो त्यस्तो अपराधीले कानुनको डायरीमा ल्याउनुहोस्, त्यसलाई सजाय गर्नुहोस्, त्यसलाई जे गर्नुहुन्छ भने त्यसलाई गर्नुपर्ने,
गर्यो भने यो अहिलेको सरकारलाई जय जय होस्,
जय हो जय होस् भनेर हामी उ गरेका छौँ, आश लगाएका छौँ।
तर गरेन र पुरानै शैली भयो भने त त्यही हो नि, 2063 सालले त पोली नै रहन्छ।
त्यही हो, पोलिरहन्छ,
2063 साल
पोलेको हुन्छ, पोलेको हुन्छ।
चैत 7 गते बिर्सिन सकेका छैन।
7 गते सघाउनु।
यहाँदेखि छोरा कति बजीतिर निस्किनु भएको थियो घरदेखि चाहिँ?
ऊ हेटौडा गएको थियो, हेटौडैबाट उता गएको, हेटौडा गएको थियो नि, हेटौडैबाट उता गएको।
ए हेटौडा गएको थियो,
कसरी थाहा पाउनुभयो छोरालाई?
त्यहाँ मारेको छ भनेर।
भने हाम्रो गाउँको पनि मान्छेहरू गएको थिए नि त्यही उसमा, त्यसैले भने ए तपाईँको छोरोको मारिदियो फिल्डमा। त्यहाँ त मर्थ्यो, धेरै मर्थ्यो नि, सबै नुक्यो। कति लास त त्यो प्रशासनले कहाँ कहाँ उ गरिदियो। 27 जनाको त फिल्डमा मरेको, त्यही छेउछाउमा मरेको नै आयो, बाहिर मऱ्यो, उखु खेतमा मऱ्यो, त्यो बराबर पोखरा छ त्यहाँ मऱ्यो। त्यसो त लासको देखाउँदै देखाएन। पहाडको पनि थिए, आएको थिए नि, त्यो पनि धेरै धेरै मान्छे मऱ्यो त्यहाँ, मान्छे मऱ्यो, तर उनीहरूले देखाएन प्रशासनले।
धेरै मान्छे मऱ्यो। तपाईँ त्यतिखेर त्यहाँ जानुभयो त्यो ठाउँमा?
कहाँ जान दिनु, कर्फ्यू लगाइसकेको थियो, जान दिएन, कहाँ जानु,
जानु दिएन। एकैचोटि तपाईँ छोराको लास लिन चाहिँ काठमाडौँ जानुभयो,
काठमाडौँ गएको
अनि छोराको लास हेर्दाखेरि चाहिँ भाला रोपेको ठाउँहरू पनि देख्नुभयो।
सबै देखेँ।
टाउको ब्लाङ्गै फुटाएको थियो।
बडाङ यसो यस्तै दुई आधा थियो।
कति वर्ष लाग्यो तपाईँको छोरालाई शहीद घोषणा गर्नु र त्यो 10 लाख रुपियाँ क्षतिपूर्ति दिनको लागि त्यो सरकारले?
दिनु त त्यही 4-5 वर्षैमा भित्रैमा दियो।
त्यो पनि त्यतिकै त दिएन होला,
धेरै कुरो गर्नुपर्छ, नाता प्रमाणित के प्रमाणित गर्दा ओर्दा अनि दियो।
अनि दियो। तपाईँहरूको माग अझै पनि जारी छ, हत्यारालाई पक्राउ गरौँ।
पक्राउ त गर्नै पर्छ। हत्यारालाई पक्राउ नगऱ्यो भने क्षतिपूर्तिले के कसो? अब यो बच्चालाई मारिदिन्छु भने मलाई ल उसलाई क्षतिपूर्ति दियो 10 लाख 20 लाख लिएको फेरि आपस आउँछ, म दोषी भएन, कर्म कारवाही म जस्तो दुश्मनलाई चाहे पापीलाई त्यसलाई कारवाही नगरेसम्म त्यस्तो त्यस्तो बच्चालाई मारेको छ, कति कम मारेको छ। आम्मामामामा।
27-28 जना।
27-28 दिन फिल्डमा बाहिर कहीँ गएर मरेको छ, त्यही घटनाले गोली हानेछ, कहीँ एउटा बरावा खोला छ त्यहीँ भेटेन, त्यो बरावा खोलामा फालिदिन्छ।
कतिको लास भेट्यो, कतिको भेटिएन?
त्यहाँ पनि यस्तो यस्तो त्यो गोहरू हुन्छ नि, त्यो लास खाइदिन्छ, त्यसमा फालिदिउँ गोहीहरू।
गोहीहरूले।
त्यस्तो त्यस्तो घटना भएको
सम्पूर्ण दर्शक महानुभावहरूमा म शहीद परिवारको हाम्रो प्रमोद यादवको बुवालाई भेट्दाखेरि यस्तो लाग्छ कि 2063 साल चैत्र 7 गतेको त्यो कालो दिन अझै पनि उहाँले भुल्न सक्नुभएको छैन। कारण उहाँको छोराको हत्यारा अझै पनि यही धरतीमा डुलेर हिँडिरहेछ, हाँसेर हिँडिरहेको छ।
डुलेर
जहाँ छ तर हिँड्नु चाहिँ हिँडिरहेछ।
हिँडिरहेको
अनि राज्यले के गर्यो, हत्यारा पक्रिनु त टाढाको कुरा, अनुसन्धान गर्नुको कुरा त टाढाको कुरा, तपाईँको छोरा शहीद भयो भनेर क्षतिपूर्ति दियो, बस त्यति नै हो।
त्यति नै हो, त्यति नै हो। भन्दैछु म काठमाडौँ गएँ 3 चोटि, त्यो मानव अधिकारमा, त्यो कान्तिपुर उसमा
कान्तिपुर टेलिभिजनमा
टेलिभिजनमा त्यहाँ पनि गएर हामी भन्यो सबै, तर प्रचार अनुसन्धान के अरे हामी त्यहाँ ऊ पनि बस्यो, त्यो अनसन
अनसन।
अनसन पनि बस्नुभयो।
बस्नुभयो, तर
कति दिन अनसन बस्नुभयो तपाईँ?
बस्यो नि 7 दिन,
4 दिन बस्नुभयो केही नखाइकन।
केही नखाइकन। तर पनि
अनि अनसन बस्नुभयो, तपाईँको अनसन छुटाउनको लागि चाहिँ उनीहरूले के नाटक रचे फेरि?
के नाटक गर्नु ल, हुन्छ हुन्छ तपाईँहरूको छोडिदिनुहोस्, अब उ गर्नुहोस्, हामी तुरन्तै कारवाही उनीहरूले गर्छु, जसरी पनि काठगढामा हामी ल्याउँछौँ उसलाई, डायरीमा काठगढाको उसमा कानुनको डायरीमा ल्याएर हामी उसलाई कारवाही गर्छु, तपाईँहरू उ गर्नुहोस् भनेर भन्यो, छैन।
गर्छौँ, गोली जसले चलाओस् तर मुख्य नायक त उपेन्द्र यादव थियो।
ऊ त उपेन्द्र यादव हो, ऊ त उपेन्द्र यादवले मार्न लगाएको हो, मारेको पनि थियो, त्यही गौरमै थियो, ऊ त बाहिर थिएन भने त्यही गौरमै थियो उपेन्द्र यादव।
तपाईँलाई त्यही लाग्छ?
लाग्छ कि थियो, लाग्नु कुरा छैन, त्यही गौरमै थियो नि
उसैको पार्टीको मान्छेहरूले मारेको
है,
होइन? उसैको पार्टीको मान्छेहरूले मारेको त्यो त थाहा छ नि होइन?
मारेको थाहा छ 100%।
र त्यो दिनको त्यो घटना तपाईँलाई अब तपाईँको छोरा गुमाउनु भएको छ, त्यो दिनको घटना घटिसकेपछि चाहिँ पछि माओवादी पार्टीबाट चाहिँ आएर तपाईँलाई केही आश्वासन अथवा यो घटना कसरी घटेको, के घटेको भनेर केही सल्लाह सुझावहरू दिए कि दिएनन्?
केही दिएन, त्यो त्यही भन्यो तपाईँहरूको अब माओवादीमा अब यसलाई शहीद घोषित गरिदिन्छु म माओवादीको उसमा, त्यति मात्रै भन्यो। अब क्षतिपूर्ति हामी दिन्छौँ, अरू केही भन्ने थिएनदेखि।
तपाईँको छोरो चाहिँ माओवादीमा हिँडेको चाहिँ कति दिन भएको थियो नि?
त्यो उदविराम भयो नि, उदविराम भएर अनि त्यही के अरे ठाउँ ठाउँमा भाषण हुँदैन थियो, त्यसै भाषणमा जान थाल्यो, त्यति हो, अरू केही थिएन।
ओहो हो, त्यति हो। अनि त्यति बेला त माओवादीको शान्ति सुरक्षा पनि भइसकेको थियो नि होइन?
भइसकेको थियो सबै सबै आफ्नो आफ्नो उसमा भाषणमा आफ्नो भाषण शासन गर्ने त्यति निस्किसकेको थियो, जङ्गलबाट निस्केको थियो।
जङ्गलबाट पनि निस्किसकेका थिए। अबको
आफ्नो आफ्नो कार्यक्रम ठाउँ ठाउँमा राख्ने, त्यति माओवादी अथवा कुनै पार्टी सबै गर्थ्यो। अनि त्यतिखेरकोमा ऊ हत्या भएको।
पछि फोरमको मान्छेहरू चाहिँ चुनावको बेलामा भोट माग्दै आए कि आएनन् फेरि?
आएन त, चुनावमा आएन। जस्तो त्यहाँको के अरे बमन सिंहलाई सुटेन थिएन त्यो घटनामा, अनि त्यहाँ चुनाव गुन्डागर्दी गरेर छापेको चुनाव जित्यो। अनि गेटसम्म कस्तो हो हेर्नुहोस् सरकारको, त्यहाँ शपथ लिनलाई जब कसरी के गरी के गरी भित्र जब सिंहदरबारमा पस्यो त्यतिखेरसम्म बमन सिंहलाई चिन्नु नपर्ने, तर यो यही मान्छेहरू पार्टीकै मान्छेहरू चाहिँ कसरी लग्यो के गरी लग्यो, अनि भित्री शपथ एकैचोटि शपथ ग्रहण गरायो।
गरायो। त्यो त तपाईँले टिभीमा छर्लङ्ग देखिराख्नु भएको थियो, रिस त उठ्थ्यो होला होइन?
सँग देखेको त कस्तो रिस उठ्दैन त्यतिखेर त। त्यो पाकिस्तान जस्तो मुसलमान जस्तो आफ्नै जिउमा बम बाँधेर पड्काउँछ नि, त्यस्तो मन लाग्यो आफ्नो जिउमा गएर बम बाँधेर बम बाँधिएको म पनि गएर त्यहाँ पड्काइदिन्थ्यो, म पनि मर्थ्यो, उनीहरूलाई पनि मारिदिन्थ्यो, यस्तो रिस उठेको
त्यतिसम्म खुन उम्लेको।
उम्लेको।
अब पाकिस्तानको गुन्डै जस्तो त उनीहरू मारे त, आयो दूर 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 मारे, जे पाए जेले भालाले गणासले सबैले मारे, पाकिस्तानको गुन्डै जस्तो त मारे यिनीहरू।
यो ठाउँमा पछि त्यो फोरमको मान्छेहरू चाहिँ लु हजुर यसपालि मलाई भोट दिनु भन्दै घर दैलो गर्नु पनि आए तपाईँको घरमा?
तर आउन त आयो फरमको मान्छे, तर चुनाव जितेन यताको, त्यही यसमा फरमको त्यही एकचोटि उयो जितेको, न त अरू कुनै पार्टीको जितेको छैन यो क्षेत्रमा। त्यहाँ उसो त्यो कुरा के गर्ने हेर्नुहोस्, यो पार्टीले जुन उपेन्द्र यादव खुद आफ्नो क्षेत्रमा हारेर आएको मान्छे, यही काङ्ग्रेस चोट्टा यही प्रचण्ड चोटाले उसलाई चुनाव जिताएको यो बारा जिल्लाबाट सहमति गराएर। त्यसको विरोधमा एमाले ओली थियो, सबै पार्टी मिलेर उसलाई चुनाव जिताएको। यस्तो यस्तो त छ मान्छे अपराधी उपेन्द्र यादवले, किनभने उनीहरूले सरकार चाहिएको थियो।
उपेन्द्र यादवलाई। अनि उपेन्द्र यादव पछि यो गाउँ डुल्न आयो कि आएन तपाईँको?
यता त आएन, यता आइदियो भए त त्यो पनि दुनियाँबाट जान्थ्यो नि, आएन यता।
उपेन्द्र यादवलाई टिभीमा देख्दा चाहिँ कस्तो लाग्छ?
ए त्यो फाटा मुभी के हेर्नु पर्ने, त्यस्तो त फाटाको मुख हेर्न पनि मन लाग्दैन त्यो गुन्डाको,
त्यस्तो लाग्छ है।
यति लाग्छ मलाई। त्यो गुन्डा हो क्या, गुन्डा
सम्पूर्ण दर्शक महानुभावहरूमा पहिलो शहीदको घरमा आइपुगेका छौँ, जुन चाहिँ 2063 साल चैत्र 7 गते गौर हत्याकाण्ड। सायद धेरै ठाउँ पढ्नुभयो होला, सुन्नुभयो होला, तर फ्याक्ट के थियो भने त्यति बेलाको त्यो कार्यक्रम कसरी गराउने त, अलिकति संयम त अपनाउने, कार्यक्रम सार्ने, अघि पछि गर्ने अथवा स्थान सार्ने, कार्यक्रम स्थल नै सार्ने भन्ने कुराको चाहिँ थोरै ज्ञान पनि नभएकाहरू र त्यति बेला पनि सिडिओदेखि लिएर प्रशासनदेखि लिएर सबैलाई थाहा भएकै कुरा हो, होइन?
सबैले थाहा भएको कुरो।
र उनीहरूले चाहिँ त्यो कार्यक्रम सारेको भए पनि हुन्थ्यो, त्यो पनि सारिदिएन, होइन?
सार्दै
अनि एकै ठाउँ कार्यक्रम पनि गरायो। प्रभु शाहलाई पनि त थाहा थियो होला नि त, होइन, यो कार्यक्रम गराउँदैछौँ हामी यहाँ भनेर, भोलि गएर फोरमको पनि हुँदैछ भन्ने कुरा त
उसले पनि थाहा थियो, उसले पनि थाहा थियो, प्रभु सरलाई पनि थाहा थियो गराएको घमण्ड
थाहा हुँदा हुँदै पनि कार्यक्रम गराए। कतै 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 यसो सोच्दाखेरि प्रभु शाहले पनि गल्ती त गरे जस्तो लाग्दैन?
गरेको नि हो, किन गल्ती गरेको? जब त्यही फिल्डमा दुई पार्टीको मान्छेको भाषण हुन्छ भने त्यो त राम्रो भएन। त्यहाँ पनि छोडेर अर्को ठाउँ थियो, त्यहाँ गएर आफू गरेको भए त्यो घटना हुँदैन थियो। त्यो फेरि जहाँ गएर पनि त्यो घटना हुन्थ्यो। पहिल्यैदेखि ऊ रहेछ भने उनको ऊ समय बनाएर योजना बनाएर राखेको थियो, जहाँ त्यहाँ त्यो दिन गरेको भए जहाँ पनि गरेको भए घटना हुन्थ्यो।
दम्ब।
प्रशासन पनि मिलेको थियो, सिडिओदेखि सबै। अब जति अब भनौँ न, जति माओवादीले तङ गरेको थियो सबै फाटा गएर गाउँमै बसेको थियो, धनी मनी सबै हतियार लिएर। त्यो त
तपाईँको छोराको न्यायको लागि काठमाडौँ कति समय बस्नुभयो?
एकचोटि भन्दैछु 7 दिन बस्यो, एकचोटि गएर
अनसन बस्नुभयो
अनसन बस्यो 7 दिन, त्यहाँ भनौँ 10 दिन जति बस्यो। एकचोटि गएर 5-6 चोटि बस्यो, एकचोटि गएर 2-3 दिन बस्यो। बसेर आएर केही सिक्न लागेर चुप लागेर घर बस्यो। यिनीहरू आफ्नो आफ्नो सरकार बनाउनुको लागि सबै कसैको माथि कसैको कारवाही गर्दै गर्दैन, मलाई त्यस्तै लाग्यो, मैले छोड अब केही दिन आउँछ।
दौडधुपमा,
अब त्यही अब त्यो दिन त अब आएछ, अहिले दुई तिहाईको सरकार छ, अब यसले गर्छ कि जस्तो मलाई आश लागिरहेछ, गरेन भने त अब उनीहरूको कुरा न हो,
तर गर्नु चाहिँ पर्ने हो।
गर्नु त पर्ने हो। भने धेरै मानौँ न 100मा 90% विश्वास 95% छ भने यिनीहरू कानुनको डाँडैमा उनीहरूले ल्याउँछ। तर 5% अनविश्वासमा म छु, 5% अनविश्वासमा चाहिँ गर्छ कि गर्दैन, गर्छ कि गर्दैन भन्ने 5% त्यस्तोमा म छु।
त्यो अब तपाईँहरूले पनि त एउटा समिति बनाएर यो घटनाको छानबिन होस् भनेर प्रतिवेदन त बुझाउने होला नि त।
किन बुझाएन?
अब फेरि
फेरि अब त भर्खरै त सरकार बनाउँछु न, अब जाने जाने
जानु चाहिँ जाने, छोरो गुम्या छ नि त अहिले।
जाने सबैजना फेरि जाने।
चैत महिना त कहिले नआओस् जस्तो लाग्छ होला।
त्यो चैत महिना त अहिले पनि आखिर यही महिना आएछ, यही महिनामा तपाईँ आउनुभयो, यो त छोड्नु कस्तो
हजुर, कहिले नआओस् जस्तो लाग्दैन। अझै त्यो चैतको 7 गते त झन् सम्झिन पनि मन लाग्दैन।
धेरै कुराहरू छ, कति सम्झिनु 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 थाकेको, बुढो भइसक्यो।
छोरा बाँचेको भए यतिखेर कस्तो हुन्थ्यो होला है बुवा?
अहिले बाँचेको भए त
के बन्थ्यो होला?
निकै पढ्दै पनि गरेको रहेछ मान्छे।
भन्नु पनि सक्दैन। आफ्नो क्लासमा त अहिलेसम्म फेलै भएको थिएन।
नाति नातिना कत्रा हुन्थ्यो होला नि।
आफ्नो क्लासमा एक फर्स्ट, खालि फर्स्ट हो, फर्स्ट 9सम्म फर्स्ट ल्याएको थियो, 10कोमा जाँच दिन नै पढेको थियो। अब त्यही
हेटौडा चाहिँ के गर्नु गएको थियो तपाईँको छोरा?
यस्तै साथीहरूसँग त्यहीँ कार्यक्रम थियो भनेर गाडी फेरि थियो, त्यही गयो, त्यहीँबाट उतै फेरि उनी गयो आयो।
ए, अनि यताको कार्यक्रममा आएको, न त उता कार्यक्रम गर्न आएको, उता झगडा गर्न आएको मान्छे होइन।
होइन, यस्तो हुन्छ भनेर थाहा थिएन। उता
अहिले फोरम त सबै पत्ता साफ भयो, कतै तपाईँकै छोराको पाप लागेको जस्तो त लाग्दैन?
धेरै उसो उनीहरूको पाप लाग्यो, जति जानेछ नि उसैको पाप लाग्यो। फोरमको सबै साफ भयो। अब पार्टी पनि गयो, साला अब कटघेरामा जान्छ तुरन्तै। मलाई 100% विश्वास छ, कटघेरामा तुरन्तै जान्छ,
जानु चाहिँ पर्छ, गएन भने चाहिँ यो देशलाई पाप लागिरहन्छ।
पर्छ। गएन भने त फेरि पापी लाग्दै हुन्छ, पाप लागेको हुन्छ।
तपाईँलाई यही मनमा।
एकदम 100% त्यही विश्वास छ म। कहिले यस्तो गरेन भने यो पनि सरकारलाई त्यस्तै पाप लाग्छ, त्यस्तै भोलि यो सरकार पनि ढलिन्छ, विवाद हुन्छ। किनभने यो सरकार त यो देशको जनताको न्याय दिन नै आएछ। जनताको न न्याय दिएर नै यो सरकार सबै साइड लाग्यो, आफ्नो आफ्नो गयो। अब त्यति पनि अब यो दुई तिहाईमा आएछ भने जनताको हो, हकहितमा काम गर्दैन, अपराधीलाई अनि के अरे कटघेरामा ल्याउँदैन, तर किन सरकार चाहियो भन्ने सबैको आश हुन्छ नि। अब उही सरकार जस्तो गर्छ भने यस्तो सरकार किन चाहियो? भरे त्यही लुट्दै थियो, उही लुटोस्,
पछि माओवादीको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँलाई आश थियो मेरो छोराको हत्यारालाई कारवाही गर्छ होला भन्ने
कारवाही गर्छ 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 भनेर धेरै आश थियो।
आश थियो, तर गरेन,
गएन। तिनचोटि भन्दै तिनचोटि प्रधानमन्त्री भयो, तिनैचोटि हामी गयो, गरेन।
गर्नै सकेन।
गर्छु भन्ने
गर्छु भन्नु चाहिँ नछोड्ने।
नछोड्ने। प्रभु शाह पनि गयो भन्नु गयो
प्रभु शाह पनि गयो, केही गर्छ कि भन्ने भयो,
गयो, तर गरेन।
गरेन। सम्पूर्ण दर्शक महानुभावहरूमा यही छ हाम्रो अहिलेको। अस्ति हामी एकचोटि खोकु छिन्ताङ पनि पुगेका थियौँ, त्यहाँका शहीद परिवारलाई पनि भेट्यौँ। आज पनि यो गौर हत्याकाण्डको शहीद परिवारलाई भेट्दाखेरि उहाँहरूको यही आशा छ, अबको आउने यो नयाँ सरकारले, रासोपाको सरकारले हामीलाई न्याय दिन्छ कि होइन, हाम्रो छोराको हत्यारालाई पक्रिन्छ कि सजाय दिन्छ कि भन्ने ठुलो आश राखेका रहेछन्। र यो घटना कसरी घट्यो भन्ने विषयमा हामीले मजाले बुझ्दै जाँदाखेरि कतिपय स्थानीयहरू बोल्न मानेनन्, तर अफ क्यामेरा पनि हामीलाई भने घटना कसरी घटेको थियो भन्ने खालको कुरा, र घटना घट्नुभन्दा पनि अगाडिको पूर्व तयारीमा कमजोर देखिएका कुराले यो घटना हुनुको ठुलो कारण अझै पनि प्रष्ट पारेको छ। पक्कै पनि हामी आशा गर्छौँ शहीद परिवारले यतिका वर्षसम्म बगाएका आँसु अबको सरकार आउँदाखेरि ती आँसुहरू बगिरहनु हुँदैन भन्ने हामीलाई लाग्छ।